चीनको राजधानी बेजिङमा शुक्रबार विगत 16 वर्षदेखि नदेखिएको दृश्य देखियो। चिनिया राष्ट्रपति सी जिनपिङ र ताइवानको मुख्य विपक्षी दल कोमिन्ताङ पार्टी केएमटीकी अध्यक्ष चङ ली बीच भेटवार्ता भयो। दुई देशबीच केही वर्षदेखि बढिरहेको तनाव र एक दशक लामो संवाद विच्छेदका बीच भएको यो भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। सन् 2016मा ताइवानकी राष्ट्रपति बनेकी सत्तारूढ डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी डिपिपीकी साई इङ वेनले एक चीनको अवधारणालाई स्वीकार नगरेपछि रुष्ट भएको बेजिङले ताइवानसँगको उच्च स्तरीय संवाद विच्छेद गरेको थियो। त्यसको 10 वर्षपछि चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणालाई स्वीकार गर्दै ली चीनको 6 दिने भ्रमणमा गएकी हुन्। लगत्तै डिपिपी लगायतका दलहरूले चाङको यो भ्रमणको आलोचना गर्दै उनलाई बेजिङको कठपुतली बनेको आरोप समेत लगाएका छन्। तर चाङले भने आफू शान्तिको सेतु बन्न आएको बताएकी छन्। यस्तै राष्ट्रपति सीले 10 वर्षपछिको यो भेट दुई पार्टी र ताइवान बीचको सम्बन्ध विकासका लागि निकै महत्त्वपूर्ण रहेको बताएका छन्। अन्तर्राष्ट्रिय परिस्थिति जस्तो भए पनि चिनिया राष्ट्रको पुनरुत्थान र एकताको गति नरोकिने बताउँदै ताइवान स्वतन्त्र चाहने शक्तिहरू शान्तिका बाधक रहेको बताएका छन्। यता केएमटी अध्यक्ष चेङले आफ्नो यात्राको मुख्य उद्देश्य शान्तिको बिउ रोप्नु रहेको बताउँदै यो यात्राले संसारलाई ताइवानले मात्र एकतर्फी रूपमा शान्ति नचाहेको कुरा स्पष्ट पारेको टिप्पणी गरिन्। यति मात्र नभई दुई पक्षले राजनीतिक टकराव त्यागेर युद्धबाट बच्ने बाटो खोज्नुपर्नेमा जोड दिइन्। तर यो भ्रमण यस्तो समयमा भएको छ जब ताइवानमा अमेरिकाप्रतिको अविश्वास बढिरहेको छ। यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ताइवान नीतिमा विरोधाभासी सङ्केतहरू दिएको र ताइवानले आफ्नो रक्षाका लागि अमेरिकालाई रकम तिर्नुपर्ने जस्ता अभिव्यक्ति दिएपछि त्यहाँ संशय पैदा भएको छ। त्यसमाथि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी मे 14 र 15 तारिकमा चीनको भ्रमण गर्दैछन्। यो भ्रमणका क्रममा सी र ट्रम्प बीचको भेटवार्तामा ताइवान मुद्दामा समेत छलफल हुने बताइएको छ। एकातिर चीनले ताइवानलाई आफ्नो भूमिमा समाहित गर्ने धम्की दिइरहेको छ भने यता ट्रम्पले आफू राष्ट्रपति रहेसम्म चीनले ताइवानमाथि हमला नगर्ने दावी गरिरहेका छन्। त्यसैले ट्रम्पको बेजिङ यात्रा अघि सी र चेङ बीच भएको यो कुराकानी केवल द्विपक्षीय सम्बन्धको तहभन्दा फरक रहेको अनुमान गरिएको छ। चीनले ताइवानलाई आफ्नो अभिन्न हिस्सा मान्छ र एक चीन नीति अनुसार एकीकरणमा जोड दिँदै पनि आएको छ। तर ताइवानको सत्तारूढ पार्टी डेमोक्रेटिक प्रोग्रेसिभ पार्टीले यसको कडा विरोध गर्दै ताइवानको अलग पहिचानको पक्षमा छ। यही पार्टी सत्तामा आएपछि यो टापुको नाम रिपब्लिक अफ चाइनामा ब्राकेटभित्र ताइवान बनाएको छ भने उसको पासपोर्टमा पनि ताइवान लेख्न थालिएको छ। यसअघि पासपोर्टमा रिपब्लिक अफ चाइना मात्र राख्ने गरिएको थियो। डिपिपीको नीति विपरीत कोमिन्ताङ भने चीनसँग निकट सम्बन्धको वकालत गर्ने पार्टी हो। चीनमा गृहयुद्ध हुँदाका दुई दुश्मन शक्ति भए पनि कोमिन्ताङ चीनको पक्षमा बढी नरम छ। त्यसैकारण प्रमुख विपक्षी कोमिन्ताङका नेताको बेजिङ यात्रा निकै महत्त्वपूर्ण मानिन्छ। त्यसैले राष्ट्रपति ट्रम्पको चीन भ्रमण अगाडि भएको यो दुर्लभ भेटले ट्रम्प र ताइवान बीचको बढ्दो विरोधाभास र चीनको ताइवानलाई समाहित गर्ने रणनीति अनुसार आवश्यक परे बलपूर्वक कब्जामा लिने सम्भावनालाई पनि नकार्न नसकिने विश्लेषण भइरहेको छ।